अमेरिकामा बैंक ठगेर आएका रवि लामिछाने भगवान भएको छ भन्दै चितवन पुगेर महेश बस्नेतले लगाए आरोप। 15,000 जनतालाई रोजगार दिइरहेको ग्रुपमाथि यस्तै व्यवहारको अपेक्षा गरिन्छ भन्दै विनोद चौधरीको प्रश्न। 3 महिना लामो अनुसन्धानपछि अरुण चौधरी लगायतलाई पक्राउ गरिएको सीआईबीको भनाई। प्रधानमन्त्री र गृहमन्त्रीको डिजाइनमा अरुण चौधरी पक्राउ परेको सांसद सुनिल शर्माको भनाई। दोषी देखिए सरकारले पक्राउ गरे भो भन्दै संसदीय दलको बैठकमा रवि लामिछानेको स्पष्टीकरण। अफताब आलम कहिले आउनुहुन्छ भन्दै रौतहटमा गगन थापालाई प्रश्न। कांग्रेस सांसदले काठमाडौँ छाड्न नपाउने, छाड्नै परे लिखित अनुमति लिनुपर्ने। कोशीको परिणामलाई गम्भीरतापूर्वक लिने कांग्रेसको निर्णय। मुलुकलाई बाह्य हस्तक्षेपबाट रोक्न 84को निर्वाचन कुर्न नसकिने अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। 500 भन्दा बढी नेपालीको मृत्यु भइसकेको रुसी सेनाबाट भागेर आएका राईको दावी। बचतकर्ताको 1 अर्ब 70 करोड बचत हिनामिना गरेर सहकारी सञ्चालक फरार। 9,000 घुस लिने नेपालगञ्ज 13का कार्यवाहक वडा अध्यक्ष कवडियालाई 1 महिना कैद। बुद्ध एयरले ल्यायो भ्यालेन्टाइन डे अफर, एउटा किन्दा अर्को फ्री। 15औं तलाबाट फालेर छोराछोरीको हत्या गर्ने जोडीलाई चीनमा मृत्युदण्ड। र अन्त्यमा चिनिया जासुसीको आशंकामा भारतमा समातिएको कैदी परेवालाई 8 महिनापछि छाडियो। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 20 गते शनिबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। अमेरिकामा बैंक ठगेर आएका रवि लामिछाने भगवान भएका छन् भन्दै चितवन पुगेर महेश बस्नेतले लगाएको आरोपको प्रसंगबाट। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकामा 12-13वटा बैंक ठगेर आएको आरोप लगाउनु भएको छ। हिजो शुक्रबार चितवनमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै नेता बस्नेतले अमेरिकामा बैंक ठगेर आएका रवि नेपालमा भगवान बनेको भन्दै टिप्पणी गर्नुभएको थियो। रासोपाका पपुलिस्ट शक्तिको संज्ञा दिँदै उहाँले एक पटक जनतालाई झुक्याउने काम गरेको बताउनु भएको छ। अब चितवनका जनतालाई रासोपा जस्तो पपुलिस्ट शक्तिले फेरि झुकाउन नसक्ने उहाँको भनाई रहेको छ। अमेरिका गएर बेकरी क्याफे खोलेर 3 जना स्टाफ राखेर 13-14वटा ब्याङ्कमा ठगी गरेर आएका रवि लामिछाने नेपालमा भगवान भएका छन् उहाँले भन्नुभएको छ। रासोपा गठन हुनुभन्दा अघि पोखरामा रवि लामिछानेसँग बैठकमा बसेको टिमसँग आफूले छलफल गरिरहेको र उनीहरू केही समयमा एमालेमा आउने उहाँको दावी रहेको छ। साथै लामिछानेले अमेरिका नागरिकता समेत नत्यागेको उहाँले दावी गर्नुभएको छ। आफूलाई अमेरिकी दूतावास स्रोतले जानकारी दिएको बताउँदै उहाँले लामिछानेले अमेरिकी सरकारलाई तिर्नुपर्ने दायित्व 5 अर्ब भन्दा बढी रहेको र त्यो रकम भुक्तानी नगरेसम्म नागरिकता त्याग्न नमिल्ने उहाँको भनाई रहेको छ। नेपाली कांग्रेसका सांसद विनोद चौधरीले सीजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरीलाई सीआईबीले पक्राउ गरेकोमा पार्टीको ध्यानाकर्षण गराउनु भएको छ। कांग्रेस संसदीय दलको बैठकमा अरुणका दाई तथा सीजी ग्रुपका प्रमुख चौधरीले आपत्ति जनाउनु भएको हो। उहाँले पार्टी सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गराउँदै भन्नुभयो, सरकारले यसै किसिमको गतिविधिमा मिनबहादुर गुरुङ जस्तो व्यक्तित्व जसले नेपालमा भाट भटेनीको नामबाट एउटा नयाँ ट्रेन्ड स्थापित गरे उनीसँग पनि त्यस्तै व्यवहार गर्यो। आज यो व्यवहार अरुण चौधरीसँग दोहोरिएको छ। यस्तै किसिमको मानसिकता ककसमाथि दोहोरिरहन्छ भन्ने कसैले भन्न नसक्ने उहाँले बताउनु भएको छ। उहाँले आफूले देशको अर्थतन्त्रलाई अर्को तहमा पुर्याउन योगदान गर्न सकिन्छ भन्ने विश्वासका साथ काम गरिरहेको उल्लेख गर्दै आर्थिक विकास र रूपान्तरणमा योगदान गर्न कटिबद्ध भएर लागिरहेको बताउनु भएको छ। सांसद चौधरीले अर्थमन्त्रीले लगानी सम्मेलनको तयारी गरिरहेका बेलामा उद्यमी व्यवसायीहरूलाई एकपछि अर्को गर्दै मारमर्दन गर्ने काम भइरहेको प्रति उहाँले आपत्ति जनाउनु भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 महिना लामो अनुसन्धानपछि मात्रै बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा 3 जनालाई पक्राउ गरेको बताएको छ। सीआईबीले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरेर लामो अनुसन्धानपछि मात्रै पक्राउ गरेको बताएको हो। सीआईबीले व्यवसायी अरुण चौधरी, बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी निर्देशक अजित नारायण थापा सहित 3 जनालाई पक्राउ गरेकोमा प्रहरीले अकस्मात पक्राउ गरेको भन्दै नेपाल उद्योग परिसंघ संघले विरोध गरेको थियो। सीआईबीका अनुसार थापाले 2043 सालको भदौ 10 गते अरुण चौधरी समेत सञ्चालक रहेको च्याम्पियन फुटवेयर कम्पनी खोल्न प्रबन्धन सम्झौता गरेको थियो। सम्झौता अनुसार जारी पुँजी 50 लाख रहेको कम्पनीमा अरुण चौधरी समूहको 51%, बाँसबारीको 25% र सर्वसाधारणको 24% सेयर हुनुपर्ने हो। तर 12,50,000 लगानी गर्नुपर्ने छाला जुत्ताले 26 लाख रुपियाँ भन्दा धेरै लगानी गरेको पाइएको छ। चौधरी समूहले 8 लाख रुपियाँ मात्रै लगानी गरेको र सर्वसाधारणको सेयर नै नखुलाएको पाइएको सीआईबीको भनाई रहेको छ। सम्झौता अनुसार बाँसबारीको 10 रोपनी जग्गा लिएपछि च्याम्पियन फुटवेयर कम्पनी नै बन्द भएको पाइएको छ। कम्पनीमा रहेको सरकारी सेयर अरुण चौधरीले नै किनेको भन्दै सीआईबीले सिंगो योजना जुत्ता कारखाना सञ्चालन गरेर सेयर अनुसार लगानी गर्ने भन्दा पनि बाँसबारीका छाला जुत्ताको जग्गा लिने उद्देश्य देखिएको जनाएको छ। नेपाली कांग्रेसका सांसद सुनिल शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठको डिजाइनमा अरुण चौधरी पक्राउ परेको बताउनु भएको छ। कांग्रेसको संसदीय दलको बैठकपछि सिंहदरबारमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले दाहाल नेतृत्वको सरकारले उद्योगपतिहरूलाई पक्राउ गरेर अन्डर टेबल पैसा डिल गर्ने गरेको दावी गर्नुभएको छ। मिनबहादुर गुरुङदेखि अरुण चौधरीसम्मको गिरफ्तारी माओवादी अध्यक्ष समेत रहनुभएका पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठको डिजाइनमा भएको हो। उनीहरूले ठूला उद्योगपति र धरनाहरू पक्राउ गर्ने, हेरेस गर्ने र अन्डर टेबल पैसा डिल गर्ने गरेको उहाँको भनाई रहेको छ। सांसद शर्माले चौधरी ग्रुपको सरकारले आह्वान गरेको खुल्ला बिक्रीबाटै बाँसबारी जुत्ता कारखानाको सेयर खरिद गरेको बताउनु भएको छ। बैठकमा विनोद चौधरीले अरुण चौधरीको पक्राउ प्रति संसदीय दलको ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकमा सभापति रवि लामिछानेमाथि भइरहेका टीका टिप्पणीमाथि छलफल भएको छ। शुक्रबार बसेको संसदीय दलको बैठकको छलफलको एजेन्डामा राखिएको विविध अन्तर्गत सभापति रवि लामिछानेमाथि आएका प्रश्न बारेमा छलफल भएको थियो। सहकारी प्रकरणमा जोडिएर आएका विषयमा सांसदहरूलाई जवाब दिनुभएको थियो। सभापति रवि लामिछानेको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक सांसदले भने, सरकारले छानबिन गरिरहेको छ, दोषी देखिने प्रमाण देखिए पक्राउ गरे भयो नि भन्नुभएको थियो। बैठकमा कर्मचारी संयन्त्रलाई पुनर्गठन गर्नुपर्ने मत पनि आएको छ। निजामती संयन्त्रको पुनर्संरचनाको मुद्दालाई पार्टीले 22 माघदेखि बस्ने संसद बैठकमा उठाउने भएको छ। विषयगत समितिमा कसरी कुरा उठाउने, संसदमा पार्टीले उठाउनु पर्ने सुशासन केन्द्रित मुद्दा, वातावरण लगायतमा छलफल भएको रासोपाले जनाएको छ। पार्टी सभापति रवि लामिछानेले पठाएको पत्रमा सांसदहरूले ध्यानाकर्षण राखेका छन्। सभापति रवि लामिछानेले तीनवटा प्रश्न सांसदहरूलाई बैठक अगाडि नै पठाउनु भएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापा रौतहट पुग्दा उहाँकै कार्यकर्ताहरूले पूर्व मन्त्री मोहम्मद अफताब आलम कहिले छुटेर आउने भन्दै प्रश्न गरेका छन्। महामन्त्री थापा संवाद यात्राको क्रममा शुक्रबार रौतहटमा पुग्नु भएको थियो। रौतहटको क्षेत्र नम्बर 2 मा पर्ने राजपुरमा स्थानीय कांग्रेस नेता कार्यकर्ताहरूले कार्यक्रम आयोजना गरेका थिए। उक्त कार्यक्रममा सहभागीले पूर्व मन्त्री मोहम्मद अफताब आलम कहिले आउनुहुन्छ लेखिएको प्ले कार्ड बोकेका थिए। उनीहरूले आलमको रिहाईको पहल गर्न महामन्त्री थापासँग माग गरेका हुन्। 2064 चैत्र 27मा राजपुरमा बम विस्फोटन गराएर मजदुरको हत्या गरेको अभियोगमा आलम 2076 असोजमा पक्राउ पर्नु भएको थियो। उहाँ 4 वर्षदेखि कारागार जीवन बिताइरहनु भएको छ। नेपाली कांग्रेसले पार्टीका सांसदहरूलाई काठमाडौँ नछाड्न निर्देशन दिएको छ। संसदको हिउँदे अधिवेशनबारे छलफल गर्न हिजो बसेको संसदीय दलको बैठकले अधिवेशन चल्दासम्म राजधानी नछाड्न निर्देशन दिएको पार्टीका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभएको छ। जानै पर्ने भए मुख्य सचेतकको लिखित अनुमति लिनुपर्ने उहाँको भनाई रहेको छ। बैठकले विधेयकहरू चाँडो भन्दा चाँडो संसदमा पेश गर्न आग्रह गर्ने निर्णय गरेको छ। विचाराधीन विधेयक यसै अधिवेशनमा पारित गर्न सबै दलहरूमा आग्रह गर्न निर्णय भएको लेखकले बताउनु भएको छ।
नेपाली कांग्रेसले राष्ट्रिय सभा सदस्य निर्वाचनमा कोशीको परिणामलाई अनपेक्षित बताएको छ। हिजो बसेको संसदीय दलको बैठकले कोशीको परिणामलाई गम्भीरतापूर्वक लिने निर्णय गरेको कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा कोशी प्रदेशमा सत्ता गठबन्धनबाट उम्मेद्वार बन्नुभएकी नेकपा माओवादी केन्द्रकी चम्पा कार्कीलाई पराजित गर्दै एमालेकी रुक्मिणी कोइराला विजयी हुनुभएको थियो। गठबन्धनबाट हाम्रा 19 जना सोझा उम्मेद्वार थिए। कोशी प्रदेशको परिणाम अनपेक्षित रहेको ठहर बैठकले गरेको छ। कोशीमा 2 जना उम्मेद्वार हुनुहुन्थ्यो, एकजना पराजित हुनुभयो, जसलाई हामीले अनपेक्षित परिणामका रूपमा लियौं। यो विषयलाई बैठकले गम्भीरतापूर्वक लिने निर्णय गरेको लेखकको भनाई रहेको छ। बैठकले नवनिर्वाचित राष्ट्रिय सभा सदस्यलाई बधाई दिने पनि निर्णय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकलाई बाह्य हस्तक्षेपबाट रोक्न 84को निर्वाचन कुर्न नसकिने बताउनु भएको छ। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनको उपत्यका स्तरीय भेलालाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले सत्तामा टिक्न विदेशीलाई खुसी पार्ने कामले मुलुकमा बाह्य हस्तक्षेप बढेको बताउनु भएको छ। उहाँले यसलाई रोक्न अब पार्टीले 84को निर्वाचन कुर्न नसक्ने उहाँको भनाई रहेको छ। अहिले उत्तर र दक्षिणबाट भइरहेको क्रियाकलापले नेपाल कुनै पनि बेला शक्ति राष्ट्रको द्वन्द्वको शिकार बन्ने खतरा उत्पन्न भएको उहाँले बताउनु भएको छ। उहाँले वैदेशिक हस्तक्षेप रोक्न सनातन व्यवस्था कायम गर्न अहिले नै शान्तिपूर्ण जनदबाव सिर्जनाका साथै र युवाहरूको हस्तक्षेप जरुरी रहेको धारणा राख्नु भएको छ। अभिभावकीय संस्थाका रूपमा रहेको राष्ट्रपति दलका तर्फबाट चयन हुँदा दलीय प्रभाव देखिएको भन्दै उहाँले अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अभिभावकीय संस्थाका रूपमा राजा रहने व्यवस्था सफल हुने जिकिर गर्नु भएको छ। त्यस्तै लिङ्गदेनले नेवी संघ, अखिल जस्ता विद्यार्थी संगठनहरूबाट शैक्षिक गुणस्तर र विद्यार्थी मुखी क्रियाकलाप सम्भव नरहेको भन्दै शैक्षिक मुखी विद्यार्थी संगठनहरूको आवश्यकता रहेको बताउनु भएको छ। रुसी सेनामा भर्ती भएका आफन्तहरूले नेपालीहरूलाई स्वदेश फर्काउन पहल गरिदिन सरकारसँग आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले रुसी सेनामा भर्ती भएका नेपालीलाई अहिले धेरै नै कठिन अवस्थामा रहेकाले उनीहरूलाई स्वदेश फिर्ताको व्यवस्था मिलाइदिन सरकारसँग आग्रह गरेका हुन्। सरकारले के गर्दा उनीहरूलाई नेपाल फर्काउन सकिन्छ उक्त व्यवस्था चाँडो गर्न आग्रह गरेका छन्। रुसी सेनाबाट भागेर नेपाल फर्किएका खोटाङका सुमन राईले नेपालीलाई सेनामा भर्ती भइसकेपछि सिधै फिल्डमा लगेर युद्ध गर्न लगाएको बताउनु भएको छ। उहाँले सेनामा भर्ती भइसकेपछि युद्धमा लैजाने र नेपाली बाँच्ने अवसर शून्य प्राय हुने बताउनु भएको छ। उहाँले रुसी सेनाले नेपालीहरूलाई सबैभन्दा अगाडि लगाएर युद्ध गराउने गरेको बताउनु भएको छ। युक्रेनीहरू क्याम्पमा रुसी सैनिकमाथि आक्रमण गर्ने नियालिरहेको हुने तर रुसबाट भने खुल्ला ठाउँमा लगेर भिडाउने गरेको भन्दै उहाँले रुसी भाषा नबुझ्ने समस्याका कारण पनि धेरै नेपालीहरूको मृत्यु भएको बताउनु भएको छ। उहाँले अहिलेसम्म सार्वजनिक नभए पनि 500 भन्दा बढी नेपालीको ज्यान गुमिसकेको बताउनु भएको छ। रुसी सेनामा भर्ती भएका नेपालीका परिवार र आफन्तहरूले छिटो भन्दा छिटो उनीहरूलाई सरकारको तर्फबाट स्वदेश फिर्ता ल्याउन पहल गरिदिन आग्रह गर्नु भएको छ। उनीहरू पैसाको लोभमा गए पनि सरकारले स्वदेश फिर्ता ल्याउन पहल गरिदिन आग्रह गरेका छन्। बचतकर्ताहरूको 1 अर्ब 70 करोड़ भन्दा बढी बचत हिनामिना गरेर एक सहकारी सञ्चालक फरार भएका छन्। ललितपुरको कुमारी पाटीमा रहेको कृषि विकास बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष तेज विक्रम थापा बचत रकम हिनामिना गरेर फरार भएका हुन्। करिब 500 जना बचतकर्ताहरूले 2 वर्षदेखि बचत गरेको उक्त रकमको सावा तथा ब्याज समेत नदिई अपचलन गरी फरार भएका हुन्। उनीसँगै उनकी श्रीमती समेत रहेकी सहकारीकी व्यवस्थापक सञ्जना राजकण्डीकार समेत फरार भएकी छन्। उनीहरूका विरुद्धमा बचतकर्ताहरूले जिल्ला प्रहरी परिसर ललितपुरमा उजुरी दिएका थिए। त्यसपछि दुवैजना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका एक अधिकारीले दुवैजना विरुद्ध पक्राउ पुर्जी जारी भएर खोजी कार्य भइरहेको बताएका छन्। बचतकर्ताहरूले उनीहरू दुवैजना सञ्चालक तथा कर्मचारीहरू विरुद्ध समेत उजुरी दिएका छन्।
विशेष अदालतले बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 13 का कार्यवाहक वडाध्यक्ष दिलावर कबडियालाई 1 महिना कैद र 9,000 जरिवाना हुने फैसला गरेको छ। अनुदानका लागि सिफारिस गर्न 9,000 रुपियाँ घुस लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा विशेष अदालतले उनलाई कैद र जरिवानाको फैसला सुनाएको हो। विशेष अदालतका न्यायाधीशहरू डाक्टर खुशी प्रसाद थारू, तेज नारायण सिंह राई र रितेन्द्र थापाको इजलासले प्रतिवादी कबडियालाई दोषी ठहर गरेको हो। कबडियाले पशु फार्म निर्माण सम्पन्न गरेपछि अनुदान रकम प्राप्त गर्न सिफारिस माग गर्दा कार्यवाहक वडाध्यक्षको भूमिकामा रहेका वडा सदस्य कबडियाले 9,000 घुस मागेका थिए। बुद्ध एयरले भ्यालेन्टाइन डे अफर ल्याएको छ। अफर अन्तर्गत माउन्टेन फ्लाइट गर्ने यात्रुलाई एक टिकट किन्दा अर्को टिकट निशुल्क पाउनेछन्। माउन्टेन फ्लाइटको टिकट मूल्य 13,999 रुपियाँ रहेको छ। यात्रुले फेब्रुअरी 2 देखि फेब्रुअरी 13 सम्म टिकट बुक गरिसक्नु पर्नेछ। 14 फेब्रुअरीमा फ्लाइट हुनेछ। अफरमा यात्रुलाई एक विन्डो सिट र विन्डो सेयरिङ सिट उपलब्ध गराइनेछ। उक्त दिन बुद्ध एयरले उडान भर्ने यात्रुहरूलाई थप गिफ्ट दिने पनि जनाएको छ। दुई बालबालिकालाई अपार्टमेन्टको झ्यालबाट फाल्ने एक जोडीलाई चीनले मृत्युदण्ड दिएको छ। 2 वर्षीय बालिका र 1 वर्षीय बालकको हत्या गरेको आरोपमा सन् 2020 मा नै बुबा झाङबो र आमा एन चेन चेनलाई दोषी ठहर गरेको थियो। झाङले एनसँग सम्बन्ध राख्दै श्रीमतीलाई डिभोर्स दिएपछि छोराछोरीलाई मार्ने षड्यन्त्र भएको बताइएको छ। चीनको सर्वोच्च अदालतले यो जोडीले क्रूर तरिकाले दुई बालबालिकाको हत्या गरेको जनाएको थियो। जोडीलाई बुधबार चीनको दक्षिण पश्चिमी चोङचिङ शहरमा मृत्युदण्ड दिएको बताएको छ। चीनमा प्राय घातक सुई र फायरिङ स्क्वाड मार्फत मृत्युदण्ड दिइन्छ। झाङले सन् 2020 को फेब्रुअरीमा श्रीमतीसँग सम्बन्ध विच्छेद गरेका थिए। उनले सम्बन्ध राखेकी एनले ती दुई बच्चाको हत्या गर्न दबाब दिएको जनाएको छ। त्यसपछि सन् 2020 कै नोभेम्बर 2 मा झाङले आफ्ना दुवै बच्चालाई अपार्टमेन्टको आफ्नै 15औं तलाको झ्यालबाट फालेका थिए। चिनिया जासुस भएको आरोपमा पक्राउ गरी भारतीय प्रहरी हिरासतमा 8 महिना राखिएको एउटा परिवारलाई सफाईपछि रिहा गरिएको छ। टाइम्स अफ इन्डियाका अनुसार आर्थिक राजधानी मुम्बईको एक बन्दरगाहमा पखेटामा चिनिया जस्तो लिपिमा लेखिएको सन्देश सहित उक्त चरा समातिएको थियो। सुरुमा प्रहरीले चरा विरुद्ध जासुसी गरेको आरोपमा मुद्दा दर्ता गरेको थियो, तर अनुसन्धान पूरा भएपछि उनीहरूले आरोप फिर्ता लिएको रिपोर्टमा भनिएको थियो। अज्ञात चरालाई शहरको एक अस्पतालमा थुनेर राखिएको थियो भने प्रहरीले अनुसन्धान गरिरहेको थियो। People for the Ethical Treatment of एनिमल्सको भारतीय कार्यालयले बिहिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, यो अनुसन्धानमा आश्चर्यजनक 8 महिना लागेको छ। पेटा इन्डियाका अनुसार प्रहरीले बुधबार अस्पताललाई परेवा छोड्न औपचारिक अनुमति दिएको थियो। स्थानीय संचार माध्यमका अनुसार उक्त चरा स्वस्थ अवस्थामा रिहा भएको छ। जासुसीको आरोपमा भारतीय अधिकारीहरूले हिरासतमा लिएका कैयौं मध्ये यो पछिल्लो परेवा हो। सन् 2016 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई धम्कीपूर्ण सन्देश बोकेको अवस्थामा फेला परेको परेवालाई सीमा सुरक्षा अधिकारीहरूले नियन्त्रणमा लिएका थिए। सन् 2010 मा अर्को परेवाको खुट्टामा औंठी र पाकिस्तानी फोन नम्बर र ठेगाना रातो मसीले टाँसिएको अवस्थामा फेला परेपछि सशस्त्र पहरामा राखिएको थियो। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।